कर्तव्य ज्यान मुद्दाले,
ठिक छ, खड्ग प्रसाद ओली, खड्ग प्रसाद
होइन उहाँले
कर्तव्य ज्यान मुद्दामा
ए बाबा अदालतमा गएर अभिलेख हेरे हुन्छ कर्तव्य ज्ञान। अहिले पो उहाँ लोकतन्त्र भन्न पाउनुभयो त।
म त्यसरी गलत भाष्य निर्माण गर्ने कुरामा म गर्दिनँ।
भाष्य होइन सर, अभिलेख हेर्नुहोस् न गएर,
ठिक छ, ठिक छ। होइन, राजनीतिक आन्दोलनमा लागेका मानिसहरूलाई एउटा एउटा
अदालतमा गएर देखिने तथ्यलाई।
अभिलेख हेर्नु न गएर कर्तव्य ज्ञान।
झुटा मुद्दा त्यसरी लाउने प्रचलन राज्य सत्ताले गरेको हो।
अनि अहिले तपाईँले लगाएको मुद्दा चाहिँ झुटा हुने कि नहुने?
तर मूलभूत रूपमा म
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसमा म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारीलाई सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तुहरूमा निरन्तर रूपमा बहस गर्दै हामी आइरहेका छौँ। आज पनि समसामयिक राजनीतिक विषयवस्तुहरूमा बहस गर्नका निम्ति उपस्थित भएका छौँ। हिउँदे अधिवेशन संसदमा हिउँदे अधिवेशन सुरुवात भएको छ। हिउँदे अधिवेशनमा सरकार र प्रतिपक्षी बीचमा भएको रस्साकसी हेर्नुहुन्छ भने संसदीय अभ्यासकै खिल्ली उडाउने गरी गतिविधि भएको जस्तो देखिन्छ। 2046 सालदेखिबाट संसदीय अभ्यास गरेर यहाँसम्म आइपुग्दाखेरि पछिल्लो ज्ञानेन्द्र शाहीको 15 महिने एक्टिभ भूमिका बाहेक अरू सम्पूर्ण समयमा राजनीतिक दलहरूले नै संसदलाई प्रयोग गरिरहेका छन्। तर ती नै संसदीय दलका नेताहरू आज संसदमा उपस्थित भएर जुन तरिकाको प्रस्तुति देखाइरहेका छन्, तिनीहरूले नै संसदीय अभ्यासको खिल्ली उडाइरहेको जस्तो देखिन्छ। संसदको मूल्य मान्यता र मर्यादाभन्दा बाहिरबाट गतिविधिहरू भइरहेको पनि देखिन्छ। संसदलाई छलेर अध्यादेश ल्याउने कुरामा सरकार लागिरहेको र निरङ्कुशतातिर जान खोजिरहेको सङ्केत पनि देखिन्छ। किनकि संसद जनताको सर्वोच्च निकाय थियो, हो र हुनेछ भन्ने विश्वास साथ अगाडि बढिरहेको यो संसदीय व्यवस्था किन यसरी लरबराइरहेको छ? यी नेताहरूले जनताका सामु कसरी उत्तर दिन्छन्, भोलिको भविष्यले बताउला। यता सरकार, आज गठन भएको सरकार संविधान संशोधनको मूल मर्म बोकेर, मूल नारा बोकेर यो सरकार गठन भयो। तर गठन भएर यहाँ आइपुग्दाखेरि 6वटा विधेयक अध्यादेश आएको थियो र त्यो अध्यादेशलाई पास गर्नका निम्ति संसदमा टेबल गर्न सकिराखेको छैन। दुईटै सदनमा सरकारको स्पष्ट बहुमत नदेखिएपछि टेबल गर्नका निम्ति सरकार डराइराखेको छ। त्यसको निर्णायक शक्तिको रूपमा, त्यो अध्यादेश पास गर्नका निम्ति निर्णायक शक्तिको रूपमा जसपा नेपाल उपेन्द्र यादवको नेतृत्वको हातमा बल गएको जस्तो देखिन्छ। उपेन्द्र यादवले कतातिर निर्णय गर्छन् त्यतैतिर जाने जस्तो देखिँदैछ। यस्तो हुँदा सबैभन्दा सानो दल पनि निर्णायक शक्तिको रूपमा उदयमान हुने हो कि भन्ने देखिन्छ। उहाँहरूको बार्गेनिङ पावर बढेको हो कि त्यो पनि आकलन गर्न सकिन्छ। यिनै समसामयिक विषयवस्तुहरूमा बहस गर्नका निम्ति आज पनि हाम्रो स्टुडियोमा दुईजना अतिथि वक्ताहरू हुनुहुन्छ। एकजना हुनुहुन्छ लेखक हुनुहुन्छ आरसी न्यौपाने सर र नेकपा एमालेको नेता पनि हुनुहुन्छ भने अर्को एकजना हुनुहुन्छ अधिवक्ता हुनुहुन्छ हरिप्रसाद कटेल सर हुनुहुन्छ। उहाँ हुनुहुन्छ भ्रष्टाचार विरोधी अभियन्ता पनि हुनुहुन्छ। म उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
हजुर नमस्ते।
म सरकारको तर्फबाटै उहाँ आरसी सरतिर जान चाहेँ। आज सरकारले टेबल गर्न खोजिरहेको, हिजो 24 गते टेबल गर्न खोजिरहेको अध्यादेश 6वटा थियो, त्यहाँबाट सरकार ब्याक हट्यो। किन ब्याक हट्न पर्ने परिस्थिति आयो?
शहीदी आदर्शको जगमा अर्थात् महान शहीदहरूको आहुत मुटुको खरानीमा ठडिएको यो लोकतन्त्र प्रतिस्पर्धाबाट श्रेष्ठताको पर्याय हो। र अहिलेको संसद भन्नुहोस् अथवा अहिलेका चाहिँ राजकीय कला अथवा संरचना तिनै शहीदका प्रेरणाका स्रोतको रूपमा उदाएका नवचेतनाका संरचना हुन्। हामीले यी नवचेतनाका संरचना चाहे संसद भन्नुहोस्, चाहे अदालत भन्नुहोस्, चाहे तिनै तहका सरकार हुने किन हुन्, त्यो देश र जनताप्रति जिम्मेवार र जवाफदेही हुनुपर्छ भन्ने हाम्रो सङ्कल्प र प्रण हो। र यति बेला तिनै प्रण र सङ्कल्प अन्तर्गतै रहेर नेकपा एमाले र नेपाली काङ्ग्रेसको संयुक्त गठबन्धन सरकार छ र नेकपा एमाले र काङ्ग्रेस बीचको सात बुँदे सहमतिको गर्भगृहबाट जन्मिएको यो सरकारको नेतृत्व नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले गरिरहनु भएको छ र प्रधानमन्त्री रूप भूमिका निर्वाह गरिरहेको हुनुहुन्छ। र सरकार आफैमा जनताप्रति जिम्मेवार र जवाफदेही बन्दै अगाडि जाने प्रक्रियामा सरकारका सामु रहेका चुनौती र कार्यभारहरू, चुनौती र पर्खालहरू भत्काएर कार्यभारहरू पुरा गर्ने अभिष्ट सरकारको राष्ट्रधर्म हो।
यो त तपाईँको एकदम मिठो नारा भयो। म अलिकति प्रश्न नेताज्यू, म तपाईँलाई अलिक तपाईँले आफ्नै ठाउँमा राख्नु भएको छ, प्रतिस्पर्धाको पर्यायको रूपमा यो लोकतन्त्र उभिएको छ भन्नुभएको छ।
त्यही धर्म अन्तर्गत
प्रतिस्पर्धा तपाईँहरू स्वीकार्न तयार हुनुहुन्छ? जसले भीमरावलाई कारवाही गर्यो, बिन्दा पाण्डेलाई कारवाही गर्यो, भित्र पार्टीभित्र भएको लोकतन्त्र त संस्थागत हुन दिनुहुन्न तपाईँहरू भने तपाईँले प्रतिस्पर्धाको पर्यायको शब्द प्रयोग गर्न मिल्छ?
हो, यहाँनिर हामीले हाम्रा अभिष्टहरूलाई अथवा हाम्रा रणनीतिहरूलाई अथवा हाम्रा कार्यनीतिहरूलाई देश र जनताप्रति जिम्मेवार जवाफदेही बन्न लाने सन्दर्भमा हामीले ल्याएको लोकतन्त्रको
भीम रावल र बिन्दा पाण्डेलाई रणनीतिक र कार्यनीतिक योजनाबद्ध तरिकाले तपाईँले कारवाही गर्नुभयो। त्यसो भए
हामीले ल्याएको लोकतन्त्रको सुन्दरता सार्वभौम प्रतिनिधि सभा हो, राष्ट्रिय सभा हो, को संयुक्त संसदीय अभ्यास हो। यति बेला यहाँले भन्नुभयो जस्तै संसदीय अभ्यासको प्रक्रियामा राज्यले आफ्ना कार्यभारहरू पुरा गर्ने सन्दर्भमा, राज्यलाई आवश्यक पर्ने ऐन कानुनहरू तर्जुमा गर्ने सन्दर्भमा अथवा परिमार्जन र संशोधन गरेर अगाडि जानुपर्ने सन्दर्भमा जनतालाई डेलिभरी दिने सवालमा एउटा चुनौती बनेका अथवा बाधक बनेका कानुनहरूलाई संशोधन गरेर अगाडि लाने सन्दर्भमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा केही अध्यादेशहरू पारित भए र ती अध्यादेशको प्रतिस्थापन विधेयकलाई संसदको हिउँदी अधिवेशनमा प्रस्तुत गर्ने प्रक्रिया अगाडि बढेकै सन्दर्भमा यहाँले राख्नुभएको जिज्ञासा त्यससँग अन्तर सम्बन्धित छ। त्यसैले हामीले जनताप्रति जिम्मेवार हुने कुरा, सार्वभौम संसदप्रति जिम्मेवार हुने कुरा, राष्ट्रको संविधानप्रति को मर्यादामा रहेर कार्य सम्पादन गर्ने सवालका मुख्य प्रश्न हुन् भन्ने लाग्छ मलाई।
म नेताजीलाई फेरि रोक्न चाहेँ, म प्रश्नतिर जाएँ। नै 12-15 दिन अगाडि अध्यादेश लिएर आएर जनताप्रति तपाईँहरू उत्तरदायी भएको भन्न मिल्छ भने
स्वाभाविक रूपमा संविधान प्रदत्त अधिकार प्रधानमन्त्रीले प्रयोग गर्ने सन्दर्भमा के कति आवश्यकताले अध्यादेश ल्याउनु पर्यो भन्ने कुरा सार्वभौम संसदमा प्रधानमन्त्रीले जवाफ पनि दिनुहुन्छ।
कुन बेला प्रयोग गर्ने अधिकार, कुन बेला प्रयोग गर्ने? नेताजी, म तपाईँलाई आग्रह गर्न चाहन्छु, अध्यादेशको अधिकार प्रधानमन्त्रीले कुन बेला प्रयोग गर्ने?
संसद नचलेको बेला, अपरझट परेको बेला, होइन, त्यो 12 दिन भोलि पत्रकार महोदय भोलि कसैले देखेको हुन्न।
संसद चल्नलाई 18 दिन 12 दिन पछाडि संसद चल्दै थियो भने के आपत्ति आइपरेको थियो?
तात्कालिक आवश्यकतालाई परिपूर्ति गर्ने सन्दर्भमा, सम्बोधन गर्ने सन्दर्भमा राज्यले त्यो आवश्यकता महसुस गरेर संविधान प्रदत्त अध्यादेश ल्याएर त्यस अन्तर्गत थुप्रै ऐन कानुनहरू निर्माण, त्यसले जनतालाई डेलिभरी दिने कुराहरू, समस्याहरू चाहे भूमिसँग सम्बन्धित भन्नु, चाहे प्रहरी प्रशासनसँग सम्बन्धित भन्नुहोस्, चाहे चाहिँ तपाईँको चाहिँ सामाजिक सुरक्षासँग सम्बन्धित कुराहरू भन्नुहोस्, थुप्रै यावत विषयहरूलाई सम्बोधन गरेर जाने कुराहरू हुन्छ।
के डेलिभरी दियो भने
र यसलाई अब प्रतिस्थापन विधेयक संसदमा पेश हुँदैछ, त्यहाँ त्यति बेला डिबेट गर्ने हो। एउटा संसदीय सर्वोच्चता भएको ठाउँमा हामीले यी मुद्दाहरूलाई विवादको विषय बनाउनु हुँदैन भन्ने कुरा।
तपाईँहरूले अध्यादेश किन ल्याउनु भयो? तपाईँहरूले अध्यादेश किन ल्याउनु भयो भन्ने कुरा अलिक प्रष्ट भइसक्यो। तपाईँहरूको संसद दुइटै सदनभित्र स्पष्ट बहुमत नभएपछि अध्यादेशद्वारा आफ्ना आवश्यकता परिपूर्ति गर्नुभयो। भूमि सम्बन्धी विधेयक कुरा तपाईँले कोट्याइहाल्नुभयो। भूमि सम्बन्धी विधेयक लिएर आएर, अध्यादेश लिएर आएर तपाईँहरूले कति लाख जनताको भूमि सम्बन्धी समस्या हल गर्नुभयो?
त्यो 60 दिनको क्षेत्राधिकारभित्र छ र त्यसलाई हामीले अगाडि बढाउने सन्दर्भमा अब हिउँदी अधिवेशन आयो र त्यसलाई प्रतिस्थापन विधेयक मार्फतै त्यसलाई पनि फेरि थप बहसको विषय बनाएर लान सकिने अवस्था छ। र हामीले भूमिहीन किसान भूमि मान्छेहरूको हकमा, सर्वहारा मान्छेहरूको सवालमा अथवा आधारभूत सबाल्टन वर्गको हकहितको निम्ति भूमि ऐन को संशोधन गर्न ल्याइएको अध्यादेशले त्यहाँ तिनीहरूका चाहिँ तात्कालिक समस्या समाधान गर्छ भन्ने कुरामा विश्वस्त हुनुपर्छ।
नेताजीको कुरा सुन्नुभयो, तपाईँ यहाँ नजिकै बसेर अधिवक्ताज्यू पनि हुनुहुन्छ, तपाईँ भ्रष्टाचार विरोधी अभियन्ता पनि हुनुहुन्छ। अहिले भूमि सम्बन्धी विधेयकको म त अलिकति म तपाईँले जोड्न चाहेँ, उहाँले जनताको भूमि मान्छेहरूको समस्या हल गर्नलाई भूमि सम्बन्धी अध्यादेश लिएर आएका हौँ भन्ने कुरा गर्नुभयो। यसले के जनताका भूमि मान्छेका समस्या हल गर्यो त?
अब प्रकाशजी, कुरो के हो भनेदेखि उहाँ साहित्यकार पनि हो क्यार, होइन? साहित्यमा राम्रो दखल राख्नुहुन्छ क्यार, उहाँको त्यो प्रेजेन्टेसनबाट त्यही देखिन्छ। यो विगत 35 वर्षदेखि शाब्दिक लफाजीबाट, म तपाईँलाई तपाईँको प्रश्नमा म आउँछु नै, प्रश्न अन्तर्गतै उत्तर यो शाब्दिक लफाजीबाट है, मात्र लफाजी, केही छैन, त्यसको उत्पादन केही पनि छैन। शाब्दिक लफाजीबाट एउटा शक्ति, शाब्दिक लफाजीको शक्ति, अर्को काङ्ग्रेस, एमाले, माओवादी है, यी तीनवटाले आफ्ना अपराध कर्महरूलाई, आफ्ना अपराध कर्म होइन कुकर्महरूलाई ढाकछोप गर्नको लागि सडकमा आफ्ना कार्यकर्ताहरू, म कार्यकर्ता चाहिँ भन्दैन है, यो मलाई माफ गर्नुहोला, यो कस्तो भन्दाखेरि त्यो सर्कसको मालिकले धुन परिवर्तन गरी गरी सर्कसका बाँदरहरूलाई नचाहेको जस्तो शैलीमा आफ्ना सर्कसका बाँदरहरूलाई नचाउने एउटा अर्को शक्ति र शासन सत्तामा भएको कारणले गर्दाखेरि उहाँले अघि लोकतन्त्र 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 3-4 पटक नै भन्नुभयो। त्यो लोकतन्त्रको परिभाषा घनीभूत रूपमा उहाँसँग म छलफल गर्न तयार छु, तपाईँकै यही कार्यक्रममा नै तयार छु। लोकतन्त्र भनेको के हो? मैले दुईटा शक्ति भने यिनीहरू, एउटा शाब्दिक लफाजीको शक्ति है, त्यो शाब्दिक लफाजीको शक्ति उहाँहरू कम्युनिस्ट हुँ भन्नेले गोएबल शैली भन्छ। त्यो गोएबल शैलीमा चाहिँ होलाई होइन, होइनलाई हो, होलाई होइन, होइनलाई हो बनाउँदै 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 र ती कार्यकर्ताहरू विभिन्न कारणले गर्दाखेरि स्वार्थ समूहमा रहेका कार्यकर्ताहरू, पदको स्वार्थ, के खान्ते पिन्तेको स्वार्थ, यसो कपाल कनाएर चाहिँ केही श्रीमतीलाई चाहिँ सांसद बनाउने स्वार्थ आदि विविध, अब तपाईँको सङ्गठनमा रहेका विद्यार्थी सङ्गठनमा रहेकालाई चाहिँ विद्यार्थी सङ्गठनको कुनै पदमा जाने स्वार्थ, यी स्वार्थको कारणले गर्दा आफ्ना दलका नेताहरूले गरेका सबै अपराधहरूलाई, सबै कुकर्महरूलाई ढाकछोप गर्ने त्यो दुईटा शक्ति। र अर्को शक्ति भनेको चाहिँ उहाँले लोकतन्त्र भनेको अन्तर्गतको त्यसमा तथ्यमा हेरेर डिजिटल्ली हेरौँ है, यो शब्दमा धेरै नखेलौँ कि डिजिटल्ली हेरौँ। अब म तपाईँलाई भन्दैछु,
मैले अलिकति जोड्न चाहेँ तपाईँलाई, भूमि सम्बन्धी जुन यो
म त्यसैमा आएको प्रहरी, अख्तियार, महान्यायाधिवक्ताको कार्यालय, खास गरी न्याय निरूपण गर्ने र नेपाली नागरिकहरूले, भुइँ मान्छेहरूले न्याय पाउने कि नपाउने भन्ने कुरा त्यहाँबाट उत्पत्ति हुन्छ कि सर है। अनि अब अहिले म एउटा कानुनकर्मी भएको कारणले गर्दाखेरि धेरै अवाञ्छित होला कि बोल्न, तर त्यो मैले बोल्न बाध्य भइसकेको छु। न्यायालय यसलाई सर्टेन निश्चित दलहरूको कब्जामा राख्ने है, कब्जामा राखिदिने, अनि त्यस पछाडि के भन्ने भन्दाखेरि लोकतन्त्र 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 भन्ने। अख्तियार आफ्ना दास नियुक्ति गरेका छ त्यहाँ है, प्रमुख आयुक्तदेखि तल आयुक्तसम्म। न्यायालयमा हालत त्यही देख्नुहुन्छ। हिजोको मात्रै घटना हेर्नुहोस्, महान्यायाधिवक्ताको कार्यालयबाट त्यो बाँसबारी छाला जुत्ता कारखानाको दोषी है, त्यो व्यक्तिलाई मुद्दा नचलाउने गरी त्यहाँबाट मुद्दा फिर्ता लिने काम भएको छ है। यस्ता यो पटक मात्र होइन, खड्गप्रसाद ओलीको पालामा मात्र होइन, पटक पटक भएका छन्। प्रचण्डको पालामा, देउवाको पालामा, माधव कुमार नेपालको पालामा, झलनाथको पालामा, बाबुराम भट्टराईको पालामा, म सबैको उदाहरण दिन्छु कुन कुन अपराधमा कसरी मुद्दा फिर्ता लिएको छ भनेर। अब यो सरी राज्य संयन्त्र आफ्नो कब्जामा राखिदिने है, अनि त्यस पछाडि अगाडि मैले भनेका राज्य संयन्त्र एउटा बल भइहाल्यो, अनि कार्यकर्ता, अनि त्यस पछाडि तपाईँको शाब्दिक लफाजीका बलले आम नेपाली नागरिकलाई 35 वर्षदेखि भुलभुलैया र भ्रममा पार्ने भन्दा अर्को केही पनि काम भएको छैन। म हजारवटा उदाहरण भनिदिन्छु है। अब भूमि सम्बन्धी कुरा 59 सालसम्म यो अहिले अर्थमन्त्री भएको ती लठुवा, तिनको सूचीमा नाम हेर्नुहोस्, ती तपाईँको सुकुम्बासीमा सूचीमा छ है।
मैले अझ भूमि
भूमि सम्बन्धी कुरा है, यो देशमा भूमि सम्बन्धी बेहोरामा र भूमि सम्बन्धी यस्ता ऐन कानुन दस्तावेजमा सबभन्दा बढी ब्रह्मलुट गर्ने नै कम्युनिस्टहरू हो। अब मैले तपाईँलाई त्यो विष्णु पौडेलको नाम किन यहाँ भनेको भन्दाखेरि 59 सालसम्म विष्णु पौडेल सुकुम्बासीको सूचीमा सूचीकृत छ है त्यो मान्छे। अब अहिले म दाबीका साथ भनिदिन्छु तपाईँको यो सार्वजनिक टेलिभिजन मार्फत, तिनको सम्पत्ति हेरौँ, तिनले कहाँबाट ल्याएको, तिनका घर घरेडी हेरौँ, तिनको आम्दानीको स्रोत हेरौँ। 59 सालसम्म भूमि तपाईँको सुकुम्बासीको सूचीमा रहेको मान्छे हो।
उहाँहरूले यही सुकुम्बासी हल गर्नका लागि
अब म त अब अर्को कुरा छ, उहाँहरूलाई घाँडो अहिले भएको के हो भन्दाखेरि फेरि म खड्गप्रसाद ओलीलाई मात्र भनिरहेको छैन है, अर्को प्रचण्डको सरकार थियो भने त्यही हुन्थ्यो, शेरबहादुरको सरकार थियो भने त्यही हुन्थ्यो, माधव नेपालको सरकार सब गरेको त्यही हो नि। तपाईँ 35 वर्षदेखि अब म भन्दैछु सुन्नु न,
होइन भूको मैले तपाईँलाई फेरि जोड्न चाहेँ, भूमि सम्बन्धी अध्यादेश मार्फतबाट के अरे शरणार्थी रहेका
यो भूमि सम्बन्धी अध्यादेश मूलत एउटा कुरामा टार्गेट गरिएको छ है। पटक पटक बालेनसँग छुट्टी खेल्नु पर्यो है खड्गप्रसाद ओलीले, ती त्यहाँ आफ्ना कार्यकर्ताहरू भोटर्सहरूको पक्षमा पटक पटक खड्गप्रसाद ओली बोले, यो तपाईँको थापाथलीको किनारमा रहेका है, बागमतीको किनारमा रहेका उसको पक्षमा। अब तिनीहरूलाई कुनै पनि हालतमा उनीहरूलाई देशको माया छैन, समाजको माया छैन, नागरिकको माया छैन, यी त गफ मात्र हुन्, लफाजी मात्र हुन् है। अब तिनीहरूलाई कुनै न कुनै तरिकाले भोट ब्याङ्कको रूपमा प्रयोग गर्नको लागि र त्यो भोट कतै नजाओस् भन्ने उद्देश्यबाट गाइडेड भएर यो भूमि सम्बन्धी ऐन के अरे अध्यादेश ल्याइरहेको छ।
यो भूमि सम्बन्धी ऐनले त ठुल्ठुला धनाढ्यहरूलाई हदबन्दी नलाग्ने कुरा छ, त्यो सडकमा बसेका मान्छेको पनि बोलेको जस्तो देखिँदैन,
अब म त्यही त तपाईँले मलाई भन्न दिनु न, मलाई भन्न दिनु न एक है। अर्को कुरा, देशव्यापी रूपमा सरकारी जग्गाहरू यिनै खड्गप्रसाद ओली, प्रचण्ड, माधव नेपाल, त्यो त हामीले उत्खननै गरेर प्रमाण लगेर अख्तियारमा पेश गरेको छ है। हिजो अस्ति भर्खर मात्रै फैसला भएको विशेष अदालतको फैसला हेर्नुहोस्, नीतिगत निर्णय अन्तर्गत यी मन्त्रीले प्रधानमन्त्रीको तहमा बसेका मान्छेले चाहिँ एरर गरेको हुँदैन, गल्ती गरेको हुँदैन, अब यी अरू चाहिँ दोषी हुन् भनेर तलका यी खरदार सुब्बाहरूलाई चाहिँ कारवाही गरिदियो अदालतले।
कर्मचारीलाई फसाउने काम
त्यसैले मैले अगाडि अदालत समेत भनेको कि यो सबै राज्य संयन्त्र आफ्नो कब्जामा यसरी लिएर अनि जति पनि ब्रह्मलुट गर्ने, अहिले तपाईँले भनेको एउटा हदबन्दीको कुरा है, एउटा हदबन्दीको कुरा र देशव्यापी रूपमा यिनै काङ्ग्रेस, एमाले, माओवादी मूलत यी दलहरू, त्यसमा माधव कुमार नेपाल है, यो जग्गामा माधव कुमार नेपालको बढी दिलचस्पी देखिन्छ हो। यिनीहरूले लुटेको सम्पत्तिहरूलाई पनि वा लुटाएको जग्गा, सम्पत्ति भनेको त्यो जग्गा, सार्वजनिक जग्गाहरूलाई पनि अब यो अध्यादेश मार्फत कतै न कतैबाट अथेन्टिसिटी, त्यसलाई चाहिँ अथेन्टिसिएसन प्रदान गर्ने, वैधानिकता दिने, जसको कारणले गर्दाखेरि आजसम्म यो हामीले हल्ला गरेका, नागरिकहरूले हल्ला गरेका, अख्तियारमा मुद्दा परेका ती सबै ढुस हुने त्यो प्रक्रियाबाट र त्यो गलत नियतबाट, त्यो कलुषित नियतबाट यो भूमि सम्बन्धी ऐन आएको छ।
वैधानिकता दिने काम गर्छ। नेताजी सुन्नुभयो नि, तपाईँहरू शब्द लफाजी बाहेक तपाईँहरूको केही होइन। जनताको जीवन बदल्नका निम्ति यो अध्यादेश कुनै पनि आएका छैनन्।
त्यसमा मलाई तथ्य भन्नुहुन्छ भने त्यो उदाहरण दिएर भन्नुहोस्, म भनिदिन्छु।
सबै सुकुम्बासी त को रहेछन् त भन्दा विष्णु पौडेल छ भन्ने उहाँले भन्नुभयो।
यो होइन, ठिक छ,
तपाईँहरूको सुकुम्बासी विष्णु पौडेललाई उन्मुक्ति दिनको लागि अध्यादेश ल्याउनु भयो।
थुप्रै उहाँ एमालेका थुप्रै सुकुम्बासीहरू अरबपति भएको छन् अहिले,
कुनै पनि यो समाज विकासको नियम निरपेक्ष हुँदैन कहिले पनि। त्यो एउटा सापेक्षिक ढङ्गले र अन्तर्विरोधपूर्ण ढङ्गबाटै अगाडि बढेको हुन्छ। सामाजिक यथार्थ भन्नुहोस् वा समाजका अन्तर्विरोधपूर्ण घटनाक्रमहरूलाई चित्रण गर्ने सवालमा हामीले द्वन्द्ववादी चेतनाका साथै मूल्याङ्कन अथवा सापेक्षिक ढङ्गले मूल्याङ्कन गर्नुपर्छ। एकोहोरो निरपेक्ष आलोचना, ध्वंसात्मक आलोचनाले मात्रै हुँदैन, हामीले त्यसका तथ्य सत्यको कार्यकारणको वरिपरि रहेर हामीले त्यसलाई उत्खनन गर्नुपर्छ। नेपालको राष्ट्रिय समस्या र राष्ट्रिय राजनीतिमा देखा परेका चुनौतीहरूलाई समाधान गरेर जाने सवालमा कि एका दुई दलहरूको मात्रै जिम्मेवार जवाफदेहीको सवाल होला र होइन नि त। सबै वर्ग क्षेत्र लिङ्ग जात जाति समुदायका अगुवाहरू, चिन्तकहरू, सम्बद्ध पक्षहरू, मूलभूत रूपमा मूलधारका राजनीतिक पार्टीहरू चाहे सत्तामा बसेका हुन् चाहे प्रतिपक्षमा बसेका हुन् र सरकारका पनि विभिन्न निकाय, अड्डा, अदालत, सेना, पुलिस, ब्युरोक्रेसी लगायतका निकायहरू र तिनै तहका सरकारहरू बढी जिम्मेवार जवाबदेही हुनुपर्छ। नेपालमा भूमि सम्बन्धी समस्या विगत लामो समयदेखिको समस्या हो। हिजो महेन्द्रकालीन समयमा पनि पुनर्वासका अभियानहरू चलाएर भूमिहीनहरूलाई पनि तराईतिर जमिन दिएर चाहिँ पुनर्वास बनाइएका र त्यो पुनर्वासको जगमा उठेका मानिसहरू र त्यसैको आधारमा राष्ट्रिय पुँजी र को विकास हुन गएको, जिडिपी विकास भएको कुरालाई पनि हामीले भुल्नु हुँदैन। तर भूमि व्यवस्थापन गर्ने सन्दर्भमा वास्तविक सुकुम्बासी को हुन्, भूमिहीन मानिसहरू को हुन्, भूमि मान्छेहरू भन्ने कुराको यकिन होइन, ठिक छ, त्यो यकिन
तपाईँले तथ्याङ्क आइसक्यो त, विष्णु पौडेल रहेछ नि सुकुम्बासी।
मुख्य सुकुम्बासी
छुट्याउन खुट्याउन पर्ने छ।
2059 सालसम्म विष्णु पौडेल रहेछन् यो देशका सुकुम्बासी।
होइन, म आउँदैछु,
आज उनको नाममा अथाह सम्पत्ति छ भने उहाँको आरोप छ।
सूचीकृतमै छ, नाम सूचीमै छ उहाँको।
ठिक छ, म आउँदैछु। त्यसैले हामी विषयमै जाउँ।
विषयमा भने
भूमिहीन मानिसहरू को हुन् भन्ने कुरा वैज्ञानिक ढङ्गले
सुकुम्बासीको समस्या हल गर्न खोज्या हो कि तपाईँले हुकुमबासीको समस्या हल गर्न खोज्या हो?
सुकुम्बासी म त व्यक्तिगत रूपमा र पार्टीगत रूपमा भन्नु त सुकुम्बासी समस्या समाधान गर्ने हो। त्यसको निम्ति भूमि ऐनलाई व्यवस्थित बनाएर लाने सवालमा भूमिको हदबन्दीभन्दा बढी भएका जग्गालाई कसरी त्यसलाई चाहिँ राज्यको दायित्वभित्र लिने वा कुन तहमा लाने भन्ने कुरा, अथवा विशेष गरेर जो सुकुम्बासीहरू हुनुहुन्छ, लामो समय 100 वर्षदेखि सुकुम्बासी भएका साथीहरू पनि हुनुहुन्छ, जनसमुदाय पनि हुनुहुन्छ, त्यो वर्गलाई कसरी सम्बोधन गर्ने भन्ने सवालमा पक्षपात रहित ढङ्गले निज सत्ता स्वार्थभन्दा माथि उठेर, पार्टी स्वार्थभन्दा माथि उठेर कानुन,
होइन, अध्यादेशले यो बोलेको छैन। नेताजी म आग्रह गर्न चाहन्छु, अध्यादेशले के भनेको छ भने जसले यो घर जग्गा कारोबार गर्छन् उसलाई हदबन्दी नलाग्ने आशयसहित आएको छ।
म आउँदैछु, पहिला सुकुम्बासीको कुरा हल गरौँ भन्न खोजेँ मैले। ती होइन, वास्तविक सुकुम्बासीलाई जग्गा दिने कुरामा विवाद गर्नुहुन्न र दिनुपर्छ र त्यसको छुट्याउनुपर्छ।
त्यहाँ सुकुम्बासी बोलेकै छैन, समस्या बोलेकै छैन। अनि अध्यादेशले त्यो कुरा बोलेकै छैन।
होइन, यो भूमि समस्या समाधानको मैले प्रश्न गर्न खोजेको, जिज्ञासा तपाईँको मेटाउन खोजेको, त्यसरी जाम।
नेताज्यू म तपाईँलाई आग्रह गर्न चाहन्छु,
तर हो यहीँ छिद्रबाट कोही छिरेर अवसरवादी फटा बेइमानहरू सम्पत्ति हुँदाहुँदै पनि सुकुम्बासी मान्छे खाने मान्छे होलान्, त्यो काङ्ग्रेसमा होलान्,
उहाँले एउटा गम्भीर प्रश्न सोध्नुभयो, तपाईँ नेता हुनुहुन्छ त्यो पार्टीको, एउटा प्रश्न उहाँको छ, आजको दिनमा विष्णु पौडेल अर्थमन्त्री सुकुम्बासी हो कि होइन? उहाँको प्रश्न यहाँनिर छ।
उहाँ सुकुम्बासी होइन। हिजो कुनै कालखण्डमा कोही गरिब थियो, दुखी थियो, भूमिहीन थियो भन्दा सधैँ हुनुपर्छ भन्ने पनि होइन। राज्यले त एउटा बेलामा त्यस्तो वर्गलाई चाहिँ सम्बोधन गर्न जमिन दिएको होला र पछि उसले आय आर्जन उत्पादनमा जोडेर आर्थिक विकास गरेर समुन्नति समृद्धि हासिल गरेको पनि होला। त्यसलाई हामीले सधैँभरि एउटै तहबाट एउटै आँखाबाट हेर्नु हुँदैन। मुख्य कुरा के हो भने नेपालको भूमि सम्बन्धी समस्या समाधान गर्नु निम्ति वैज्ञानिक दृष्टिकोणै निर्माण गर्नुपर्छ, त्यसको निम्ति वैज्ञानिक कानुन निर्माण गर्नुपर्छ, निष्पक्ष पक्षपात रहित साँच्चीकै भूमिहीन मानिसहरूले नै भूमि पाउनुपर्छ भन्ने कुरामा नेकपा एमाले जिम्मा र जवाबदेही छ।
तपाईँहरू, म अर्को प्रश्नतिर जान चाहेँ नेताजी, तपाईँलाई प्रश्न बदल्न चाहेँ मैले। तपाईँहरू अस्ति 6 महिना अगाडि 2/3 हुर्मत लिएर यो सरकार गठन गर्नुभयो, तर संसदमा अध्यादेश पेश गरी अध्यादेश संसदमा पेश भएर विधेयकको रूपमा पेश भइसक्दाखेरि दुईटै सदनमा बहुमत नपुगेको यो वर्तमान सरकारले अब अध्यादेश कसरी पास गर्छ?
स्वाभाविक रूपमा मैले अघि नै उठान पनि गर्नुभएको थियो, यो अध्यादेश अब प्रतिस्थापन विधेयकको रूपमा संसदमा प्रस्तुत हुन्छ र त्यसको निम्ति अब प्रतिनिधि सभाबाट त पास हुन्छ नै, तर हामीलाई एउटा मै माग्ने ढुङ्ग्रो लुगाउने किन गर्नु पर्यो?
विधेयक कसरी पास गर्छ? विधेयकको
राष्ट्रिय सभामा त्यो प्रतिस्थापन विधेयकलाई पास गर्नु निम्ति हामीलाई केही मत सङ्ख्या पुगेको छैन र त्यसो सन्दर्भमा हाम्रो सरकारलाई समर्थन गरेको मधेसवादी दलमध्येको उपेन्द्र यादवले नेतृत्व गरेको दल पार्टीले सरकारले संवाद अगाडि बढाएको सम्भवतः आजै नै दलीय सहमति बनेर त्यो राष्ट्रिय सभाबाट पनि पारित हुने आधार बन्छ र त्यसको एउटा प्रक्रियाहरू र हुन्छन्, त्यो प्रक्रिया त्यो एउटा लिकमा हिँडाल्ने कुराको आरम्भ हुन्छ भन्ने कुरा नै हो।
किन्नुहुन्छ अब?
यदि अब राजनीतिक पार्टी मल्टिपार्टी सिस्टममा यदि हामीलाई त्यो दुई दाई अथवा बहुमत पुगेन भने स्वाभाविक रूपमा त्यो फेल हुन्छ।
अब यहाँ एउटा शङ्का राख्ने ठाउँ बनेको बनेन। अब उपेन्द्र यादवको 3 सिट किन्नका निम्ति वर्तमान सरकार लाग्छ कि लाग्दैन संसदीय अभ्यासभित्र?
किन्ने भन्दा पनि एउटा उहाँले अघि नै हामी यो सरकारलाई समर्थन गरेकै शक्ति हो त्यो उपेन्द्र यादव, होइन?
बाहिर मिडियामा आइसक्यो बार्गेनिङ, उपेन्द्र यादवको बार्गेनिङ पावर बढ्यो, अब लिने दिने कारोबार चल्छ भन्ने कुरा छ।
त्यो स्वाभाविक रूपमा बढ्यो, त्यो त बढ्यो। अब उपेन्द्रजीलाई पनि एउटा अन्तिम अवसर हो। मधेसवादीको नाममा सत्ता शक्तिको च्याखे थापेर स्वार्थनिहित पूर्ति मात्रै गर्ने कि मधेसका जनताको हकहित र अधिकारको निम्ति पनि पहलु लिने भन्ने मुख्य कार्यभार चुनौतीको रूपमा उहाँका अगाडि देखा परेको छ। अब उहाँले बार्गेनिङ गरेर होइन, सत्ता साझेदारी दललाई समर्थन गरेको नाताले राज्यले ल्याएका मूलभूत देश र जनताको जिम्मेवार जवाफदेही ऐन कानुन अध्यादेशलाई पारित गर्नको निम्ति अथवा प्रतिस्थापन विधेयकलाई पास गर्नको निम्ति उहाँले निशर्त समर्थन गर्नुहुन्छ।
होइन, उपेन्द्र यादवको पार्टीले तराईका जनताको न्यायको पक्षमा छैन अध्यादेश, त्यही भएर हामी समर्थन गर्दैनौँ भन्यो भने त्यो चाहिँ उपेन्द्र यादव चाहिँ जनविरोधी हुन्छ।
होइन, त्यसो होइन, होइन ठिक छ। अब त्यो हेरौँ, त्यो भोलि कसैले देखेको छैन। मलाई के विश्वास छ भने उपेन्द्र यादवजीको पार्टीले यो विधेयकलाई समर्थन गर्छ र यो विधेयक पास हुन्छ।
मैले मेरो प्रश्नतिर जानु पर्ने नेताजी, मैले तपाईँलाई आग्रह गर्न चाहेँ, उपेन्द्र यादवको पार्टीले यो विधेयकहरू अध्यादेशको रूपमा, अहिले विधेयकको रूपमा जुन संसदमा टेबल भएको छ, यो चाहिँ जनताको पक्षमा छैन, त्यही भएर हामी सरकारलाई समर्थन गर्दैनौँ भनेपछि चाहिँ त्यो जनविरोधी हुन्छ।
होइन, हुँदैन, त्यो हुँदैन।
तपाईँलाई समर्थन नगरी जनविरोधी होइन नि।
यो मल्टिपार्टी सिस्टममा मतहरू मतान्तर हुन्छ र स्वाभाविक कुरा हो, विचार फरक हुन्छ, स्वाभाविक कुरा हो। एउटै मत हुने भए एउटै विचार हुने पार्टी एउटै हुन्थ्यो। त्यस कारणले यो बहुदलीय प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने प्रणाली जसलाई हामीले होइन यो जबजको लाइन अनुसार हामीले फरक मतलाई सम्मान गरेर जाने हो।
अहिले तपाईँको भाषा त मिलेन नि त। मैले नेताजी तपाईँलाई मैले आग्रह गर्न चाहेँ, होइन उपेन्द्र यादवको पार्टीमा जबज लागू हुँदैन नि त तपाईँहरूको जबज त,
होइन, प्रतिस्पर्धा भन्ने कुरा त विचारधाराको आधारमा हुने कुरा हो। त्यसैले उहाँले त अधिकार छ हामीले ल्याएको विधेयकलाई, यो सरकारले ल्याएको विधेयकलाई समर्थन गर्ने र नगर्ने अधिकार त्यो पार्टीको सार्वभौम अधिकार हो। तर अहिले हाम्रो पार्टी र सरकारले संवाद घनीभूत रूपमा अगाडि बढाइरहेको छ, उहाँले समर्थन गर्ने विधेयक पास हुन्छ।
त्यो उहाँको सार्वभौम अधिकार नै। नेताजी तपाईँले भन्नुभयो यो सार्वभौम अधिकार उहाँले तपाईँले स्वीकार्नुभयो, उहाँको सार्वभौम अधिकार हो भनेर भन्नुभयो, तर उहाँले यदि सरकारलाई समर्थन गर्नु भएन भने त्यो जनता विरोधी भन्ने तपाईँको भाषा जुन छ नि त्यो के हो?
अनि जनता विरोधी मैले कुनै दललाई भन्न खोजेको होइन, जनताकै पक्षमा आएका विधेयकहरूलाई पास गर्ने सवालमा जिम्मेवार हुनुपर्छ भन्ने कुरा हो।
तपाईँको दृष्टिकोणमा यहाँ भर्खर अधिवक्ताज्यूले भन्नुहुन्छ यो जनताको पक्षमा छैन भनेर भन्नु भएको छ, तपाईँको नजरबाट तपाईँको जनताको पक्षमा कसरी भयो?
ठिक छ, त्यो त्यहाँ के कति हामी बुँदागत रूपमै त्यो अध्यादेशका विषयहरूको बारेमा, प्रस्तावनाहरूको बारेमा छलफल गर्न सक्छौँ। त्यो ओपन सेक्रेटरी विषय हो। संसदमा अध्यादेश पारित भएर चाहिँ सम्बन्धित निकायबाट कार्यान्वयनको निम्ति निर्देशित भई राजपत्राङ्कित सूचीमा आइसकेको विषयलाई त्यसलाई प्रतिस्थापन गर्ने सवालमा बहस चलेको सन्दर्भमा गोप्य केही पनि रहेन छैन।
यो सरकार नैतिक सङ्कटमा परेको हो कि होइन?
कतिपय मुद्दाहरू आउँछन्, कानुनहरू पास हुन्छन्, कहिले हुँदैनन्, कहिले आफैले ल्याएको आफैले रिजेक्ट गर्नुपर्ने हुनसक्छ, फिर्ता गर्नुपर्ने हुनसक्छ, स्थगन गर्नुपर्ने हुनसक्छ, अलिक पछि पास गर्ने स्थिति हुन्छ। 60 दिन त अध्यादेशको राइट छँदैछ नि त। त्यस कारणले गर्दा हामी आत्तिनुपर्ने, मातिनुपर्ने र असाध्यै एउटा विधेयक पास हुने वा फेल हुने कुराले सरकारको आयु निर्धारण हुने कुरा यो हुँदैन। हामी के विश्वस्त छौँ भने सबै दलहरू मिलेर जिम्मेवार जवाफदेही बनाएर यो मुलुकका राष्ट्रिय समस्याहरू समाधान गर्नको निम्ति, चाहे संविधान संशोधनको सवाल बन्नु, चाहे अध्यादेशलाई प्रतिस्थापन विधेयक मार्फत पास गरेर अगाडि ल्याउने कुराहरूमा सबै राजनीतिक प्रतिपक्ष सत्तापक्ष सबै देश र जनताप्रति जिम्मेवार र जवाफदेही हुनुपर्छ।
म अधिवक्ताज्यूतिर, उहाँले अहिले भर्खर एउटा आशय पूर्ण व्यक्त गर्नु, उहाँलाई समर्थन नगरेपछि त्यो जनता विरोधी भन्ने कुरा उहाँको आशय थियो। सरकारलाई समर्थन नगरेपछि जनता विरोधी भइन्छ?
अब यस्तो के तपाईँ प्रकाशजी, म एउटा कुरा भनौँ, मलाई अब यो खड्गप्रसाद ओली, माधव कुमार नेपाल, प्रचण्ड, अहिले यो नाम ल्याउनु उपेन्द्र यादव, यस्ता अपराधीका बारेमा यो टेलिभिजनमा यो बहुमूल्य समय खेर फालेर पुरै अपराधी हो नि, पुरै अपराधी।
उहाँहरू अपराधी हो? यो देशमा लोकतन्त्र ल्याउने कसले?
हजुर, लोकतन्त्र भनेको के हो?
लोकतन्त्र कसले ल्यायो? के हो भनिदिनुहोस् त, लोकतन्त्र के हो?
के हो लोकतन्त्र? अगाडि नै भनिसकेँ नि, अख्तियार दलको कब्जामा, न्यायालय दलको कब्जामा, महाधिवक्ता कार्यालय दलको कब्जामा, प्रहरी।
अधिवक्ताज्यू, म तपाईँ अहिले यहाँ बहस गर्दै हुनुहुन्छ, यो 7 सालको क्रान्ति नभएर यहाँसम्म आइपुगेको भएको भए मैले प्रश्न भने तपाईँलाई प्रश्न सजिलो हुनुको लागि मैले भने 7 सालको क्रान्तिदेखिबाट आजसम्मका सबै क्रान्तिहरूले तपाईँ यसरी लोकतन्त्रको यसरी आएर सार्वजनिक ठाउँमा आएर बोल्ने, आफ्नो अभिव्यक्ति राख्ने ठाउँमा पुग्नु भएको छ भने यो लोकतन्त्र ल्याउनको लागि लगानी गरेका यी सबै मान्छेहरू अपराधी हुन् त?
सुन्नु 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 सुन्नु, अब मलाई सोध्नु पनि हुन्छ अनि फेरि तपाईँ क्रस गर्नुहुन्छ। अब यहाँ म तपाईँलाई भन्दैछु, सुन्नुहोस् न, त्यहाँ सडकमा एउटा कुकुर पुरै शरीरभरि घाउ भएर चिच्चाको चिच्चाइ गर्छ, कहिले पल्लो पसलमा जान्छ, त्यसको आशय के छ भन्दाखेरि यो उपचार गरिदिए हुन्थ्यो भन्ने हो।
भन्नुहोस्।
अनि त्यहाँबाट ढुङ्गा हान्छन्, ऊ अर्को पसलमा जान्छ, त्यहाँ पनि ढुङ्गा हान्छन् है लुतो लागेको कुकुरलाई, वा भन्नुहोस् एक्सिडेन्ट भएर उसको खुट्टा बिग्रेको छ, अत्यन्त पीडामा छ। हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 13वटा मुद्दा हालेको छ। तपाईँ अदालतमा कस्ता मुद्दाहरू तत्काल पेशीमा चढ्छन् र तत्काल फैसला हुन्छन्, अनि कस्ता मुद्दाहरू चाहिँ तपाईँको 30 वर्षसम्म पेशीमै चढ्दैन, त्यो पनि हेर्नु भएको छ। मैले तपाईँलाई अर्को उदाहरण भनिदिइसकेँ, एउटा हिजो अस्तिको हिजोको मात्रै लेटेस्ट उदाहरण भनिदिइसकेँ। महान्यायाधिवक्ताको कार्यालयलाई आफ्नो दासको रूपमा प्रयोग गरिएको छ, उसलाई अनुकूल हुने, सरकारलाई अनुकूल हुने मुद्दा त्यो फेयर ट्रायलमा अदालतसम्म पुर्याउँछ। उसलाई प्रतिकूल हुने देखो, त्यो व्यक्ति आफ्नो नजिकको देखो भनेदेखि त्यहीँबाट मुद्दा फिर्ता लिन्छ। अब मलाई भन्नुहोस्, लोकतन्त्रको आधारभूत मान्यता, लोकतन्त्रको आधारभूत फिचर्स र क्यारेक्टर के हो? अख्तियारमा उजुरी गर्नुहुन्छ, नागरिकले उजुरी गर्छ, त्यहाँबाट सुनवाई हुँदैन। न्यायालयमा नागरिकको मुद्दा फैसला हुँदैन, पेशीमा चढ्दैन। अनि महाधिवक्ताको कार्यालयबाट तपाईँको इओ तरिकाले अपराधीहरूका मुद्दा फिर्ता हुन्छन्। अनि प्रहरी प्रधान कार्यालयको प्रमुख हिजो अस्ति देखिहाल्नुभयो, खड्गप्रसाद ओली स्वयंले यिनै रवि लामिछानेको पक्षमा उहाँ निष्कलङ्की सदाचारी, उहाँ पक्नु न पक्नु सर।
होइन अभियन्ताज्यू, म यहाँ जोड्न चाहेँ, केपी शर्मा ओली नै, केपी शर्मा ओलीले यो सरकार, आजको सरकार सुशासनको पर्याय भनिरहनु भएको छ।
म अब लोकतन्त्र तपाईँले सोधेको लोकतन्त्र, तपाईँले लोकतन्त्र सोधेको त लोकतन्त्रको परिभाषा त भन्न दिनुहोस् प्रकाशजी मलाई।
मैले यहाँ नै प्रश्न हामी धेरै समय नगुजारौँ कि भनेर मैले यहाँ तपाईँलाई जोड्न चाहेँ।
गुजार्दै गुजार्दिनँ, अघि तपाईँ समय हेर्नु न उहाँलाई कति दिनुभएको छ तपाईँले।
तपाईँलाई नेतृत्व नै अधिवक्ताज्यू, म तपाईँलाई आग्रह गर्न चाहेँ कि अहिले केपी शर्मा ओलीले के भनिरहनु भएको छ भने यो सरकार सुशासनको पर्याय हो भनिरहनु भएको छ। तपाईँ यत्रो फेरिस व्यक्त गरिरहनु भएको छ कि कुशासनको हो चाहिँ के हो यो सरकार?
अनि सुशासनको पर्याय हो भनेदेखि दिनको 10,000 मान्छे, युवाहरू, क्रिम माइन्डेड मान्छेहरू किन विदेशमा गएका भनेको? त्यो तथ्यमा हेर्नुहोस् न, शाब्दिक लफाजीमा नहेर्नुहोस्। मैले तपाईँलाई भने हामीले 9 महिना भयो 13वटा मुद्दाहरू प्रमाणसहित अख्तियारमा लगेर दर्ता गराएको छ भ्रष्टाचार सम्बन्धी, यिनीहरूलाई पनि विपक्षी बनाएको छ, किन सुनवाई गरेन?
त्यसले सुनवाई किन गरेन त भन्दा केपी ओलीको कार्यकर्ता भएको कारणले।
अब कार्यकर्ता भएको कारणले। अब म तपाईँलाई भनिदिउँ 2000 अब सुन्नु न, मेरो मलाई भन्न दिनु न।
अनि म उहाँलाई जोडिहालेँ, नेताज्यू तपाईँलाई जोडेँ, केपी ओलीको कार्यकर्ता चाहिँ अहिले अख्तियारमा प्रमुख हो।
कार्यकर्ता प्रमुख होइन, नेपाल सरकारको सचिव भएर रिटायर भएको एउटा व्यक्तित्व अहिले अख्तियारमा आफ्नो योग्यता प्रदर्शन गरेर योग्यताबाट पास भएर हुनुभएको छ। हो, अहिले नेपालको राजकीय कलाको सन्दर्भमा अथवा राज्यको पुनर्संरचनाको सवालमा भूगोलको पुनर्संरचना त हामीले गऱ्यौँ, तर ब्युरोक्राट र सम्बन्धित निकायका निगमहरूको संरचना हामीले गर्न भ्याएको अवस्था देखिएन।
मैले यतातिर यो प्रसङ्ग जान चाहेँ नै, म यहाँ तपाईँलाई जोड्नु खोजेँ, अहिले अख्तियारको प्रमुख जो हुनुहुन्छ उहाँ एमाले कार्यकर्ता होइन, होइन भन्नुहुन्छ न।
मैले यहाँ उहाँको प्रश्न म केमा सहमत छु भने कार्यकर्ता होइन, उहाँले निष्पक्ष ढङ्गले कार्य सम्पादन गर्न सक्नुहुन्छ।
तपाईँ किन चाहिँ तपाईँ यो विवाद गरिरहनु भएको छ कि तपाईँ 13वटा मुद्दा सुनवाई भएन भनेर चाहिँ अर्काको एउटा स्वतन्त्र निकायमाथि हमला गर्न मिल्छ हामीले?
त्यो के अरे प्रेम कुमार राई जति नै योग्य छु म, त्यति नै पढेको छु मैले है, र नेपालको कुनै प्रचलित कानुनले र संविधानले छेक्दैन मलाई अख्तियारको प्रमुख लगेर बनाउनु त, सक्नु
सक्नुहुन्छ तपाईँहरू?
होइन, त्यो त्यसको होइन, ठिक छ यो विषय
बनाउनु त होइन। सुन्नु न, सुन्नु एक मिनट यहाँ प्रकाशजी सुन्नु न, मलाईको मतलब नि, सुन्नु न सुन्नु, मलाईको मतलब नि, मलाईको मतलब 35 वर्षदेखि 46 सालदेखि अहिलेसम्म अख्तियार प्रमुख को भयो?
होइन, उहाँको नेता केपी ओली आज प्रधानमन्त्री हुनुहुन्छ
दल निकट भयो कि भएन? जयबहादुर चन्द के भएर, के को आधारमा, कुन योग्यताको आधारमा भएको? तपाईँको उहाँहरू के भन्नुहुन्छ भने नागरिकको हक, यी this that भन्नुहुन्छ। 30 वर्ष सेवा गर्यो, अकुत लुट्यो, अनि त्यही मान्छेलाई लगेर फेरि लगेर अख्तियारको प्रमुख बनाइदिएको छ। नागरिकहरूले तपाईँ एउटा सु अवसर प्राप्त गर्ने दृष्टिकोणबाट हेर्ने हो भने पनि त्यस्तो मान्छेलाई बनाउनुहुन्छ अख्तियार प्रमुख?
अब यो संसदीय सुनवाई भएर
अब अर्को कुरा सुन्नु न, हिजो अस्ति भर्खर मात्रै, टाढाको कुरा छैन, यसरी ठिङ्ग उभ्याएर है प्रहरी प्रमुखलाई ल्याएर, त्यो त तपाईँको अपराधको अनुसन्धानमा त प्रमुख व्यक्ति हो नि त, त्यस्तो मान्छेलाई ल्याएर रवि लामिछानेले उहाँ निष्कलङ्कित हुनुहुन्छ, उहाँको विरुद्धमा काहीँ कतै उजुरी परेको छैन भनियो, भन्न लगाइयो संसदीय सुनवाईमा प्रहरी प्रमुखलाई।
प्रहरी प्रमुखलाई।
मैले त्यसैले दास भनेको हो कि यो प्रहरी प्रमुख दास, महान्यायाधिवक्ता दास, अख्तियार प्रमुख दास, अदालत दास। अब अनि त्यस पछाडि उहाँले गुड्डी हाँकेर हुन्छ शाब्दिक लफाजीबाट जनताधीश प्रजा त हो। मैले अघि तपाईँलाई प्रजातन्त्र भन्दै थिएँ, प्रजातन्त्रमा यी राज्यका संयन्त्रहरू दलको कब्जामा राखिसकेपछि प्रजातन्त्र रहन्छ, लोकतन्त्र रहन्छ? अब म तपाईँलाई सिद्धाइदिउँ यहाँ। अब सुन्नु न, अब सुन्नु न, त्यही
यही प्रसङ्गमा मलाई सुन्नु, तपाईँहरूले आज लोकतन्त्र अहिले त्यति राम्रो सुन्दर भाषामा बोल्नु भएको थियो, यो लोकतन्त्र त रहेनछ नि त।
होइन, ठिक छ, यो लोकतन्त्र होइन भन्ने छुट उहाँले जुन प्राप्त बोल्ने अधिकार पाउनु हो त्यो नै लोकतन्त्रको एउटा अंशमध्येको परिभाषा हो।
लोकतन्त्र कहाँबाट छ भनेको?
ठिक छ, राज्यको सुशासन र राम्रो ढङ्गले अगाडि लानुपर्छ भन्ने कुरामा हाम्रो विवाद छैन, लानुपर्छ। उहाँले कतिपय नकारात्मक ध्वंसात्मक आलोचना गरे पनि त्यहाँभित्र पनि सकारात्मक कुराहरू हामीले भेटाउँछौँ। अँध्यारोभित्र उज्यालो प्रकाशको मिन रेखा खोज्ने पङ्क्ति हो हामी राजनीतिक आन्दोलन भनेको, शक्ति दर्शन विचार भनेको। त्यस कारणले हामीले कसैलाई
त्यही भएर होला है तपाईँले सामाजिक सञ्जाल नियन्त्रण विधेयक जुन ल्याउनु भएको छ, अँध्यारोभित्रको उज्यालो खोज्नु भएको तपाईँहरूले।
होइन, त्यो छलफलको विषय हुन्छ। ती कति प्रावधानहरू सामाजिक
मैले यही प्रश्न जोड्न चाहेँ तपाईँले, अहिले तपाईँहरूले लोकतन्त्रको पर्यायको रूपमा रहेको अभिव्यक्ति स्वतन्त्रताको मुख बन्द गर्ने गरी सामाजिक सञ्जाल नियन्त्रण विधेयक जुन अध्यादेश जुन विधेयक ल्याउनु भएको छ त्यो के हो?
यो विधेयक सार्वभौम संसदमा अब छलफल र बहसको विषय बनिन्छ र आम राष्ट्रिय राजनीतिमा पनि बहसको विषय बन्यो। निश्चित रूपमा ल्याउने प्रक्रियामा के कस्ता बुँदाहरू दफाहरू के कस्ता प्रक्रियाका आए भन्ने कुरा त अब सार्वभौम संसदका सार्वभौम प्रतिनिधिहरूले, प्रतिनिधि सभा सदस्यहरूले बहस गर्नुहुन्छ, प्रतिपक्ष सत्तापक्ष गर्नुहुन्छ।
तपाईँ के देख्नुहुन्छ, यो ठिक छ कि बेठिक छ?
त्यसलाई त्यहाँ कमी कमजोरी केही आएको छ भने त त्यो थलो त्यस्तो थलो हो सार्वभौम संसद, त्यहाँ करेक्सन गरेर सुधार्ने ठाउँ पनि रहन सक्छ। त्यसैले सम्मानीय प्रधानमन्त्री जसले लोकतन्त्रको लागि, जसले लोकतन्त्रको निम्ति 14 वर्ष जेल जीवन बितायो र उही
तपाईँहरूले दाउ मिल्छ भने त अध्यादेशबाट चलाउनु खोजेको थियो हो।
लोकतन्त्रको लागि होइन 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 होइन,
मान्छेले मुख थुन्ने कुरा हुन्छ?
उहाँ त होइन भन्नुहुन्छ त।
उहाँको अभिलेख हेरे हुन्छ, कर्तव्य ज्ञान मुद्दामा हो।
ठिक छ, ठिक छ, होइन उहाँले
कर्तव्य ज्ञान मुद्दा अरे, कर्तव्य ज्ञान मुद्दामा
खड्गप्रसाद ओली ए बाबा अदालतमा गएर अभिलेख हेरे हुन्छ, कर्तव्य ज्ञान अहिले पो उहाँ लोकतन्त्र भन्न पाउनुभयो त।
म त्यसरी गलत भाष्य निर्माण गर्ने कुरामा म गर्दिनँ।
भाष्य होइन सर, अभिलेख हेर्नुहोस् न गएर,
ठिक छ, ठिक छ, होइन राजनीतिक आन्दोलनमा लागेका मानिसहरूलाई एउटा एउटा
अदालतमा गएर देखिनु तथ्यलाई
अभिलेख हेर्नु न गएर कर्तव्य ज्ञान।
झुटा मुद्दा त्यसरी लाउने प्रचलन राज्य सत्ताले गरेको हो।
अनि अहिले तपाईँले लगाएको मुद्दा चाहिँ झुटा हुने कि नहुने?
तर मूलभूत रूपमा म आउँदैछु, होइन हामीले ल्याएको लोकतन्त्रमा तपाईँ पनि सहभागी हुनुहुन्थ्यो, लोकतान्त्रिक आन्दोलनमा तपाईँ पनि त हुनुहुन्थ्यो नि, होइन होइन हो त, तपाईँ हामी सबै मिलेर ल्याएको लोकतन्त्र पर्खनुहोस् म भन्दैछु, त्यो लोकतन्त्रलाई लोकतन्त्र जस्तो बनाऊँ, ठिक छ, बहस गरौँ, कमी कमजोरी कहाँ छ त्यसलाई करेक्सन गरौँ र जहाँबाट कमजोरी भएको त्यहीँबाट सच्याउने प्रण पनि
सुन्नु सुन्नु, अहिले तपाईँले लगाएको मुद्दा झुटा हुने कि नहुने? मैले त लोकतन्त्रको लागि लडाइँ लडेको हो, खड्ग प्रसाद ओलीको दास हुनको लागि होइन नि, प्रचण्डको दास हुनको लागि होइन नि सर। मैले
तपाईँहरू
कहाँबाट सच्याउनुहुन्छ?
गरौँ।
कहाँबाट सच्याउनुहुन्छ?
सच्याउनै नसकिन्न भन्ने हो त
तपाईँले खड्ग प्रसाद ओलीलाई त लोकतन्त्रवादी होइनस् भन्न सक्नुपर्छ कि सचिनको लागि?
होइन। निरपेक्ष सधैँभरि खड्ग प्रसाद, शेरबहादुर प्रचण्डहरू हामी सबै राजनीतिमा सधैँभरि त रहिन होला नि, त्यस्तो होइन।
एउटै स्कुलिङ छ तपाईँहरूको, सेम त्यही स्कुलिङ छ, त्योभन्दा अर्को तपाईँले जानेकै छैन।
हामीले के हो भने लोकतन्त्रको सुन्दरता वाक स्वतन्त्रता हो, मानव अधिकार हो, प्रेस स्वतन्त्रता हो।
होइन भने त सत्य बोल्नु पऱ्यो नि तपाईँले।
त्यसलाई हामीले बन्ध्याकरण गर्ने कुरा हाम्रो सरकारको, हाम्रो
वाक स्वतन्त्र सुन्नु सर,
ल त्यसमा अहिले
सुन्नु
पार्टीको त्यो छैन,
नै अहिले तपाईँ यति गरिदिनु नि त नेताज्यू, लोकतन्त्रको मुख बन्द गर्ने गरी अध्यादेश यो सामाजिक
यहाँ सुन्नु न
आएको छैन, आएको छैन।
सञ्जाल विधेयक आएको छ भनेर भन्नुहोस् त।
अहिले सामाजिक सञ्जाल डिजिटल युग हो, उत्पादक शक्ति उत्पादन सम्बन्ध नयाँ उत्पादन प्रणाली विकास गरेको नयाँ चेतना अथवा डिजिटल युगमा दुनियाँ प्रवेश गरिसकेको छ। यो डिजिटल युगमा प्रवेश गरेको दुनियाँलाई चाहिँ नियमन कसरी गर्ने, संस्कारिक र मर्यादित कसरी बनाउने भन्ने प्रश्न छ। त्यो प्रश्नको सवालमा आज यहाँले भन्नुभयो नि मन परी बोल्ने छुट, त्यही हो वाक स्वतन्त्रता।
तपाईँलाई यहीँ जोडौँ, तपाईँलाई म यहीँ जोड्न चाहेँ, नै यहीँ जोड्न चाहेँ नेताज्यू, म तपाईँलाई यहीँ जोड्न चाहेँ, नै यहीँ जोड्न।
मन परी बोल्न पाइन्छ, जे बोल्न त्यो लेख्न पाइन्छ, जे मन
सञ्चार मन्त्री
तपाईँ सर प्रकाशजी टाइम उ गरौँ न, टाइम उ गरौँ न, एउटालाई मात्रै नगरौँ न।
लाग्यो बोल्न पाइन्छ, त्यो त पाइँदैन। हामीले विषयवस्तुलाई तथ्यको आधारमा, अधिवक्ता मित्रले भन्नु तथ्यको आधारमा अगाडि सारौँ।
मैले तथ्य नै प्रस्तुत गर्नु खोजेँ नेताजी, सुन्नुहोस् त, नेताजी सुन्नु होला। सञ्चार मन्त्रीले के भन्नुभएको छ भने फेसबुक लगायतका सामाजिक सञ्जालहरू हाम्रो नियन्त्रणमा आउँदैनन् भने हामी बन्देज गर्छौँ भन्नुभयो।
हाम्रो नियन्त्रण भन्न खोजेको होइन, नियमनको प्रक्रियामा ट्याक्स त तिर्नु पऱ्यो नि, ट्याक्स त तिर्नु पर्ला। युरोपतिर तपाईँले फेसबुक चलाउँदाखेरि फेसबुक कम्पनीले ट्याक्स तिर्नुपर्ने, अमेरिकामा तिर्नु, यहाँ तिर्नु नपर्ने हो त राज्यको आम्दानी वृद्धिको सवालमा एउटा नियमन गरौँ भने, तर वाक स्वतन्त्रतालाई, व्यक्तिगत अभिव्यक्ति स्वतन्त्रतालाई रोक्ने नियत हाम्रो होइन र छैन।
म अधिवक्ताज्यू, अभियन्ताज्यू, अभिवक्ताज्यू, म तपाईँलाई सोध्न चाहेँ, अहिले सामाजिक सञ्जाल नियन्त्रण जुन विधेयक आएको छ यो वाक स्वतन्त्रताको पक्षमा छ कि बर्खिलापमा छ?
त्यस्तो हुन्छ भने हामी नै आलोचना गर्छौँ नि।
होइन, यो पक्षमा छ वा बर्खिलामा छ भन्दा पनि नि, जस्तै उहाँहरूको कुरा के हो भन्दाखेरि अत्यन्त छाडा भयो, असभ्य भयो, यो चाहिँ एक प्रकारको
उहाँहरूलाई गाली गरेपछि मात्रै छाडा हो त्यो,
सुन्नु न सुन्नु, म त्यही भन्दैछु, एकदमै छाडा भयो, असभ्य भयो र यसलाई चाहिँ नियमन गर्नुपर्छ भन्ने कुरा हो। म तपाईँलाई एक दुईवटा उदाहरण भनिदिउँ। तालु खुइले गिरिजा भारततिर छिरिजा भन्नेको खड्गप्रसाद ओली हो कि होइन? स्विस ब्याङ्कमा त्यस बेला त्यो रानीलाई पम्फा पम्फा भन्दा रहेछन्, पम्फाले 31 करोड, त्यस बेला 31 करोड रुपियाँ लगेर राखिरहेछ भन्ने खड्गप्रसाद ओलीले 50 ठाउँ भाषण गरेको छ। यही माधव कुमार नेपालले 50 ठाउँ भाषण गरेको छ। जब यिनीहरू खान नपाउने अवस्थामा थिए, एक गिलास रक्सी पनि 3 जनाले 4 जनाले बाँडेर खान्थे, अनि अरूसँग पैसा मागेर त्यो अरूले दिएको पैसाबाट यिनीहरूले खाना खानु पर्थ्यो, त्यो वर्गमा यिनीहरू थिए। त्यस बेला यिनीहरूले बोलेका सबै कुराहरू ठिक हुन्थे। अब यिनीहरू अभिजात वर्गमा परिणत भए। अब हाम्रो यो जुन सान सौका धन दौलतमा तलमाथि नहोस् है बोलेर कसैले सामाजिक सञ्जाल प्रयोग गरेर हाम्रा अपराधहरू कसैले नभनिदिउन् नबोलिदिउन् भनेर
मुखमा पट्टी लगाउनका लागि।
मुखमा पट्टी लगाउने। त्यो मुखमा पट्टी लगाउने भनेको अहिले सबभन्दा बढी नागरिकहरूको कुरा मुखरित हुने माध्यम भनेको सामाजिक सञ्जाल हो है। त्यसैले केही फरक पर्दैन कि धेरै असभ्यता त मैले भने नि, तपाईँको सुनको चम्चा, मैले सुनेको छु भाषण, राजाले सुनको चम्चाले भात खान्छन्, सुनका पलङमा सुत्छन्, सुनका धाराले नुहाउँछन्, तपाईँहरूको पैसा कर तिरेको पैसा लगेर खान्छन् यिनीहरू। यसरी हामीले गएर हेऱ्यौँ, चार खुट्टामा सुत्दा रहेछन् बिचरा त्यो उसको दिपेन्द्रको खाट त है। अब अहिले प्रचण्डको खड्गप्रसाद ओलीको खाट हेरे हुन्छ, यिनीहरूका घर घडेरी हेरे हुन्छ, सुनका पलङमा को सुत्दा रहेछन् हेरे हुन्छ, यिनीहरूले लगाएका जुत्ता, यिनीहरूले लगाएका घडी हेरे हुन्छ। मैले तपाईँलाई यो सन्दर्भ कहाँ जोडेको प्रकाशजी भन्दाखेरि, जबसम्म यिनीहरू भुइँ मान्छे थिए, खान नपाउने अवस्थामा थिए, कसैको घरमा गोठालो बसेका थिए, त्यस बेला यिनीहरू उग्रतामा पनि अब मान्छे मार्नेदेखि लिएर सबै थोक गर्थे, त्यो बोल्नेको त कुरै छाडिदिनुहोस्। त्यस बेला यिनीहरूलाई त्यो सबै सभ्य हुन्थ्यो, त्यो क्रान्ति हुन्थ्यो कि यिनीहरूले बोलेको चाहिँ क्रान्ति हुन्थ्यो। अब अहिले सामाजिक सञ्जाल मार्फत कारवाही गर्न अहिले कुन कानुनले छेकेको छ, के को नियमन र नियन्त्रण गर्नु पर्यो?
अहिले पनि म तपाईँलाई भनिदिन्छु, म कानुनको विद्यार्थी भएको कारणले तपाईँको विद्युतीय कारोबार ऐन 2064 बमोजिम जुनसुकै अवस्थामा कारबाही गर्न सक्ने अवस्था अहिले पनि छँदैछ नि, विद्यमान कानुन छँदैछ नि।
छ।
गर्न खोजेको के हो भन्दाखेरि टोटल मुख बन्द गर्ने कि, किनभने खड्गप्रसाद ओलीका अपराधहरू, प्रचण्डका अपराधहरू, शेरबहादुरका अपराधहरू, आर्जुका अपराधहरू मुखरित हुन थाले कि
त्यसो हो। हिजो म नेताजीलाई सुने, हिजो राजाका विरुद्धमा त्यत्रो बोलेर त्यसरी खुइल्याएर त्यो राजतन्त्र सिद्ध्याएर आइसकेपछि आज तपाईँहरू आफै राजा बन्नका निम्ति यो विधेयक लिएर आइयो भन्ने उहाँको आरोप छ।
कम गरेछ। फेरि सत्य भएको भए पनि हुन्थ्यो नि, सत्य भएको भए पनि हुन्थ्यो नि।
अनि यो घामको पाइन चढे जस्तो, घामको पाइन चढेको पुष्पदान जस्तो चाहिँ अभिव्यक्ति स्वतन्त्रता हुँदैन। हेर्नुहोस्, ठिक छ, उहाँले भन्नुभएको हिजो बोलेकै हो, राजनीतिक रूपमा नारा लगाएकै हो, होइन?
हिजो राजतन्त्र राजाका विरुद्ध बोल्दाखेरि आज तपाईँहरूका विरुद्ध बोल्दाखेरि चाहिँ
सबै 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 व्यवस्थामा, सबै राजनीतिक आन्दोलनमा यस्ता खालका उग्र भाषण, उग्र चाहिँ अभिव्यक्ति भएकै हो, यथार्थ कुरा हो।
त्यो उग्रता नै हो, त्यो यथार्थता होइन।
तर यथार्थ के हो भने हाम्रो नेपालको हिमवत खण्डे सभ्यता अनि यथार्थ पनि हो, त्यो उग्रता पनि थियो, यथार्थ पनि थियो।
नेताजी, त्यो उग्रता हो कि यथार्थता हो त्यो भन्नु? र आजको यथार्थता केपी ओली लगायत प्रचण्डहरू चाहिँ राजा बने, नयाँ नयाँ खालका नयाँ आगन्तुक खालका राजतन्त्र बने भन्दा के हुन्छ त अब?
तर यो आज होइन होइन ठिक छ, त्यो कुरामा बहस गर्न सक्छौँ। हामीले ल्याएको लोकतन्त्रले आधारभूत किसान मजदुर सबाल्टर्न वर्गको हकित सुनिश्चित हो, राष्ट्रियता बलियो बनोस्, यहाँको नागरिकता ऐन, सीमा रक्षा, भूमि व्यवस्था, खाद्य समृद्धता, शिक्षा, स्वास्थ्य, रोजगारका अहम सवाल, राज्य तबडी ग्यारेन्टी गर्ने कुरा, आम जुन खाद्य सम्पूर्णता सुरक्षा नीति कुरा भन्ने लोकतन्त्रका सुन्दरता हुन्।
यो त नारा मात्रै भयो सर। नेताज्यू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, यो तपाईँ यति
तर होइन,
राष्ट्रियता बलियो
मिठोपूर्ण भाषा बोलिरहनु भएको छ, यति मिठासपूर्ण तरिकाले व्यक्त गरिरहनु भएको छ कि तर त्यो वास्तविक जीवनमा छैन।
हामीले हो यो कुरा ठिक छ, यो सुन्दर, यो राष्ट्रिय सार्वभौमिकताको सौन्दर्यलाई थप समृद्ध बनाउने सवालमा कहीँ कमजोरी भएको छ, राजनीतिक दलका नेता कार्यकर्ताले कमजोरी गरेका छन् भने त्यसलाई करेक्सन गरेर जानुपर्छ भएको पनि छ।
कमजोरी होइन, अपराध भएको छ भन्दैछु म तथ्यमा भनिदिन्छु।
तपाईँको अगाडि राखेको एउटा किताब यहाँ राख्नु भएको छ, जबजको सौन्दर्य शास्त्रीय विमर्श भन्ने।
तर
यो सौन्दर्य शास्त्रका यदि मिठा शब्दहरू लफ्फाबाजी गरेर जनताको पेटमा आगो कहिले बल्छ? जनताको जीवनमा भात पाक्ने गरी आगो कहिले बलाउनुहुन्छ?
अनि अब हामीले यो रागिडीका मूर्छना जस्तो रातको बिहान जन्माउने सवालमा सार्वभौमिकताको रक्षाको सुन्दर उज्यालो मिरिमिरे जन्माउने प्रक्रियामा राजनीतिक पार्टीहरू आए।
फेरि यो शब्दबाजी भयो, यो शब्द लफाबाजी मात्रै भयो नेताज्यू।
राजनीतिक पार्टीको प्रतिस्पर्धा भनेको एउटा सुन्दरता हो, लोकतन्त्रको प्राण हो। त्यहाँभित्र कमजोरी पनि हुन्छन्, त्यो पुरै कमी कमजोर रहित भन्ने हुन्न। ती कमजोरीहरूलाई एकता, सङ्घर्ष, रूपान्तरणको अविच्छिन्न श्रृङ्खलाद्वारा सच्याउँदै सुदृढीकरण गर्दै अगाडि बढौँ र समाज विकासको गति र को विकासको नियमलाई पनि हामीले आत्मसात गर्दै अब यो समाजको समृद्धिको निम्ति दीर्घकालीन प्रतिक्रिया मूर्त राष्ट्रिय एजेन्डा आत्मसात गरेर पुराना नयाँ सबै शक्तिहरूको बिचमा एउटा राष्ट्रिय एकताको एउटा लय पस्किएर अगाडि जाने कार्यभार हामीसँग छ। त्यो कार्यभारमा जानको निम्ति संविधान संशोधन मार्फत अथवा चाहिँ हामी सबै टेबलमा बसेर हार्दिकतापूर्वक संस्कारिक ढङ्गले यो मुलुकको हिमवत खण्डे सभ्यताको शिर नझुक्ने गरी अगाडि बढौँ भन्ने हो।
म यहाँ नेताज्यू, म तपाईँलाई यहाँ रोक्न चाहेँ, नेताज्यू म तपाईँलाई यहाँ रोक्न चाहेँ। यति मिठासपूर्ण सौन्दर्य शास्त्रीय हिसाबले तपाईँले व्याख्या गर्दै गर्दाखेरि एउटा व्याख्या पनि गरिदिनुहोस् न। नेहा रौनियार र सत्येन्द्र चमारको अस्ति भर्खरको घटना जुन मिडियामा आएको छ, त्यो तपाईँहरूको सौन्दर्य शास्त्रीय भाषामा कसरी त्यसलाई सम्बोधन गर्नुहुन्छ? रमेश लेखकले संसदमै बसेर बोल्नु परेको छ र त्यसका विरुद्धमा विज्ञप्ति नै फाल्नु परेको छ।
यो एउटा ऋग्वेदमा श्लोक छ, जन्मना जायते शूद्र संस्कार द्विज उच्चते भनेर भन्छ। यो कोही पनि यो जात भन्ने कुरा गलत कुरा हो। चार वर्ण भनेको श्रम विभाजन पद्धति हो र अहिले उच निच भन्ने जुन जातका आधारमा दलित, ब्राह्मण, क्षेत्री भनेर छुवाछुत छ, यसलाई हामीले हटाउनुपर्छ।
तपाईँ यो देशको प्रधानमन्त्रीको नेतृत्व, केपी ओलीको नेतृत्वमा रहेको नेकपा एमालेको कार्यकर्ता तपाईँ भएको नाताले रमेश लेखकको संरक्षकतामा कतौमा भएको त्यो अपराधलाई तपाईँ के भन्नु?
हो, त्यो कम यदि उहाँले गरेको बाहिर मिडियामा आएको साँचो हो भने, नयाँ पत्रिकाले लेखेको कुरा देखेर हो भने त्यो उहाँले आत्मसमीक्षा गरेर आत्मालोचना गर्नुपर्छ रमेश लेखकले।
यदि भन्नुहुन्छ,
हामी कुनै पनि जात विषयलाई छुवाछुत गर्नु हुँदैन, छुवाछुत मुक्त समाज हो। सबै यो देशका चाहिँ दलित समुदाय हुन् अथवा अन्य कुनै समुदाय हुन्, उनीहरूलाई समानताको आधारमा समान हैसियतमा व्यवहार गर्नुपर्छ भन्ने कुरामा त जोरदार माग नेकपा एमाले गरिरहेको छ।
म अधिवक्ता अभियन्ता अभिव्यक्ततिर म जान चाहेँ। नेहा रौनियार र सत्येन्द्र चमारको घटना हेर्नु भएको छ नि, यो देशमा कानुनी शासन छ, विधिको शासन छ भन्ने ठाउँ छ,
हजुर, त्यसमा यस्तो छ प्रकाशजी, त्यो त्यो त्यसलाई अलिकति गहिरिएर हेर्नुपर्ने हुन्छ है। म तपाईँलाई त्यो तथ्य भनिदिन्छु। कपिलवस्तु जिल्ला अदालतमा ती दुईजना व्यक्तिहरूको विवाह दर्ता भएको छ है।
विवाह दर्ता भएको छ, सर्लाही जिल्लामा गएर
सर्लाही जिल्ला अदालतले डिनाइ गरेको छ है, त्यो विवाह डिनाइ गरेको छ।
डिनाइ गर्यो,
त्यसैले अहिले सोलो टोलो,
सर्वोच्चले आएर त्यो विवाहलाई सदर गरेको छ।
अब सोलो टोलो अहिले आएर तपाईँको यो गृहमन्त्रीलाई नि त्यो तरिकाले जुन पत्रिकामा आयो है, म गृहमन्त्री ठिकठाक छन् भन्दैन है, गृहमन्त्री ठिकठाक छन् भन्दैन, तर त्यो पुष्टि भइसकेको अवस्था चाहिँ छैन। गृहमन्त्रीले त्यो केटीलाई संरक्षण गरेर केटाबाट चाहिँ छुटाउने प्रयास गरेको भन्ने जुन कुराहरू आइरहेछ, त्यो त्यति सत्यमा आधारित भएर पुष्टि भइसकेको अवस्था चाहिँ छैन। तर यी गृहमन्त्री एकदमै ठिकठाक छन्, आफ्नो स्वार्थभन्दा बाहिर गएर काम गर्दैनन्, जनताकै हितमा काम गर्छन् भन्ने पक्षमा त म पनि होइन। तर कन्ट्रोभर्सी चाहिँ कहाँ देखियो भन्दाखेरि एउटा अदालतमा सुन्नु न,
यसैलाई हेर्दाखेरि राज्य सत्ताले शक्तिको प्रयोग गरेर निमुखा मान्छेको माथि दमन गर्छ भन्ने आकलन गर्न सकिँदैन।
त्यो राज्य शक्तिको कामै त्यही त हो नि, राज्य शक्तिको कामै त्यही हो।
त्यसो भए यो सर्वहारा वर्गको नेतृत्वको सरकार होइन।
राज्य भनेकै
त्यसो भए
बिचरा सर्वहारा भएर खड्गप्रसाद ओली सर्वहारा, प्रचण्ड सर्वहारा, जसले 52,000को जुत्ता लाएर बिहान मर्निङ वाक गर्छ होइन, त्यसलाई सर्वहारा भनिदिनुहुन्छ। अब यहाँ एउटा तपाईँ प्रसङ्ग मैले यो जोड्न मन लाग्यो तपाईँलाई, उहाँले अघि राष्ट्रियताको कुरा गर्दै हुनुहुन्थ्यो है। यो राष्ट्रियतामा तपाईँलाई एउटा कुरा भन्नु है, 3 दिन मात्रै भयो खड्गप्रसाद ओलीले त्यही संसदमा 2 दिन भयो उहाँले के भन्नुभयो भन्दाखेरि नेपालका प्रधानमन्त्री खड्गप्रसाद ओली और उसकी धर्मपत्नी राधिका शाक्य का 50 करोड रुपियाँ वा यति करोड रुपियाँ चाहिँ स्विस ब्याङ्कमा दाखिले समथिङ समथिङ भनेर मलाई चाहिँ यसरी चाहिँ भारतीय मिडियाहरूले यस्तो भनिरहेका छन्, यो सबै झुटो हो भन्ने सेन्समा उहाँले त्यो बेहोरालाई खिचिटुरी गरेर भनिरहनु भएको थियो। उहाँले राष्ट्रियताको कुरा गरिरहनु भएको छ। भारतीय सञ्चार माध्यमको आधिकारिक सञ्चार माध्यमले नेपालको प्रधानमन्त्रीको विरुद्धमा त्यो हदसम्मको कुरा गर्दाखेरि नेपाल सरकार र उहाँको पार्टी नेकपा एमाले कूटनैतिक नोटिस जारी गरेर राजदूतावासमा एम्बेसी मार्फत उहाँले यो कुरा किन, यो के हो तिमीहरूले तिम्रो देशबाट प्रसारण भएको मेरो विरुद्धमा, यो मेरो पनि प्रधानमन्त्री हो कि खड्गप्रसाद ओली अहिले होइन भने यो मलाई पनि चित्त बुझेन। त्यो भन्न सक्नुहुन्छ? भन्न सक्नुहुन्छ? एक, उहाँले यहीँ नेपालमा आएर 5 तारे होटलमा, नेपालको 5 तारे होटलमा बसेर पूर्व तपाईँको त्यो खुफिया एजेन्सीको प्रमुखले भनिदिएका छन्, आरके यादव नाम गरेका व्यक्तिले भनिदिएका,
यो सरकार राष्ट्रियताको पक्षमा छैन भन्ने कुरा निष्कर्ष भयो।
ए राष्ट्रियताको रह पनि छैन भनेको के को यो सरकार होइन, न राष्ट्रियता जगेर सबै 35 वर्षदेखि त्यही हो।
आजसम्मका सम्पूर्ण सरकार त्यसै स्थितिमा छन्। हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। संविधान जारी भएर यहाँसम्म आइपुग्दाखेरि संविधान मातहतमा रहेर लोकतन्त्र बलियो बनाउनका निम्ति संसदभित्र संसदीय अभ्यास भइराखेको छ। संसदले आफ्नो गतिविधि सार्वभौम तरिकाले गरेर जनताप्रति न्याय गरिदिने हो भने संसद पनि बलियो हुने थियो र संसदीय लोकतन्त्र पनि बलियो हुने थियो। र आज एउटा सामान्य मान्छेले संसदबाट चाहिँ न्याय पाउने अथवा संसदीय सुनवाईबाट चाहिँ आफ्ना न्याय पाउने कुराको प्रत्याभूति गर्नका निम्ति यो संसद अभ्यास गर्न सकेदेखि राम्रो हुने थियो। एउटा सामान्य गरिब अथवा निमुखा जनतामाथि आज जसरी सरकारले बल प्रयोग गरेर चाहिँ दमन गरिरहेको छ भनेर संसदमा जो कुरा उठिराखेको छ त्यसको निरूपण गर्ने त्यो संसदले नै थियो, त्यो गर्न सकेको भए न्यायोचित हुन्थ्यो भन्ने हामीलाई लागिरहेको छ। र आइरहेका हरेक विधेयकहरू सरकारले पास गर्न सक्ने ल्याकत राखोस् भन्ने शुभकामना व्यक्त गर्दै म वक्ता द्वयलाई कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी पनि खुला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।